हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ। अलिकति टाउको दुखेर नाक पनि त्यस्तै त्यस्तै भइरहेछ होला। सो घरमै आराम गर्दै चाहिँ। हेलो वाइफी,
कति रिस उठाएको कि।
चिया बनाउँदैछ वाइफीले चाहिँ। त खाना बनाएर खुवाइसक्यो, अब खाजा खिलाउँदैछ होइन, खाजा पनि रेडी गर्दैछ। ए भयोभरको के अरे हाम्रो उस चाहिँ बनाएर राखेको स्टक चाहिँ तर लाउँदैछ, खुवाउनु पऱ्यो नि ल।
बच्चाहरूलाई खुवाउनु परेन
तल
यस्ताहरू।
घरकी आमा, हामी बच्चाहरू, एउटा बच्चा त्यहाँ छ फेरि सुत्दैछ, बिचरा आराम गर्दैछ। हेलो बच्चा, मम्मीले बच्चाहरू रे हामीलाई, हामी बच्चाहरू त हो नि होइन बेटा?
ओके।
सो how you doing? के गर्दै हो?
गेम खेल्दै।
कुन गेम रे?
Sword for justice.
Oh,
Sword of justice.
Sword of justice होइन? के छ मम्मीलाई भन्नु? अहिले हामी यत्तिकै केही पनि भन्दैनौँ है, मम्मीलाई अहिले यत्तिकै हामीले चाहिँ छोडिदिन्छौँ होइन। आफ्नो भावना व्यक्त गरिहाल्यो नि बिचरा। बाहिरको माहौल पनि घाम लाग्छ, कपडा सपडा धोएर टाकटुक धोएर दामी बनाएको छ मेरो त। मौसम पनि यस्तो छ, क्लियर छ आज। हामी चाहिँ अब बल्ल यो भिडियो चाहिँ स्टार्ट गऱ्यौँ। बिचरा फुलहरू अब चिसोले है यस्तो भएको छ फुलहरू। वाइफी बिचरा, हामी घरको आमाको हालत यस्तो छ होइन त? अनि ल होइन त नि ल, एक मात्र हाम्रो आमा बिचरा यो जन्ममा दुःख पाउनलाई आएर चाहिँ मसँग दुःख मात्र पाएको छ,
म सुख दिन्छु बुढी भन्नु कहाँ कहाँ दुःख पायो पायो अरे, दुःख दिन ल्याएर रहेछ अरे।
दुःखै पायो भन्छौ त अनि।
त्यही हो, म मात्रै प्यार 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 बोल्ने, तपाईँ नबोल्ने भएपछि दुःखै पाए जस्तो भन्नु।
त्यो के बोल्ने त नि अनि, सबै कुरा गरेछौ तिमीले, भात पकाएर खेलायो,
धेरै नबोल रे, अनि धेरै नबोल भन्ने, अनि चुप्प लगाएर बस्दाखेरि अनि फेरि रिसायो अरे। ल म चुप्प लगाएर बस्यो भने थाहा पाउँछ।
हामी भोकै हुन्छौँ।
भोकै त के हुन्थ्यो र, पकाएर राखिदिन्छु नि, झिकेर त खान सक्दैनन्। अनि अरू कुरा के गर्नु पर्यो, छोरीलाई दिनु।
ल खाजा यो छोरीलाई ल
पकाएर राखिदिएर फेरि तताएर खानुपर्छ। अनि मोबाइलमा पाक्छ भात तपाईँहरूको।
केही हुन्न। सातो नखाने बेटु, अलिकति खाने भए खाऊ,
अहिले।
अहिले पछि, अहिले खाऊ नि त त्यो। ल छोरोले बिचरा श्रीमतीको गुनासै छ बिचरा, खाइदिएन भनेर।
पकाएर राखिदिँदाखेरि नखाने भनेपछि अनि यसो कुरै छोड्दैन उनीहरू।
अलिकति हेड पेन जस्तो नि भयो क्या, अलिकति रेस्ट पनि गर्नुपर्छ कि भन्ने हेतुले चाहिँ हो।
धेरै मोबाइल हेरेर।
सो आज चाहिँ अब अलिकति चिसो त अब हाम्रो कोठा चिसै छ होइन। चियर्स गाइस। श्रीमतीले चिया नि खाइँदैन, खाजा नि खाइँदैन भन्छ फेरि।
सगरमाथामा बस्ने मान्छेहरू कसरी बस्यो होला, माथि मुस्ताङमा कसरी बस्यो होला?
तिमी नै मुस्ताङै बसेको भन्थ्यौ नि,
योभन्दा त 3 डबल 4 डबल चिसो।
अनि फेरि फेरि चिसै छ भन्छौ तिमी, वहाँ बसेको मान्छे नि।
अहिले यहाँ आइसकेको 25 वर्ष भइसक्यो, बढी भइसक्यो। अनि यहीँको अनि टेम्परेचर यहीँ अनुसार हुन्न।
यहाँ नि चिसो लाग्यो अब होइन। गाइस ल खाजा हाम्रो तरुल।
तरुल हेर्नु त, यस्तो तरुल पनि पकाएर राखिदियो, खाँदै नखाइदिने क्या। अब
किन नखाने हो?
तरुलको अस्ति कहिले हो माघे सङ्क्रान्ति?
अनि
अस्ति होइन, अस्ति हिजो आज हेर्नु त अस्तिको तरुल त्यही पनि यति थोरै पकाएको थियो। यस्तो भुटेर दियो भने खाने रे, नत्र नखाने रे। हाम्रो घरमा त माइतमा त ए एउटाले कति धेरै खान्थ्यो पहिले त।
गाइस तरुल हिजो पनि तरुलको तरकारी खाएको।
फेरि के यस्तो सेतो कति मिठो तरुल हो कि यो फेरि।
कस्तो मिठो भएको।
यो अर्कै तरुल कति मिठो तरुल हो कि फेरि। अनि खानै जान्दैन तपाईँहरूले। उफ त्यो त्यस्तै छ। हामीले त कति खान्थ्यो, यति धेरै खाने कि है, पेट दुखेर चिसो लाएर क्या।
ए तरुल खाएर हो कि पेट दुखेको मेरो नि।
के त्यो कति खानुभयो र? हाँसो खानु कुरा गर्ने भए एउटा यति डल्लो नि खाएको छैन क्या भनौँ भने।
तर
यहीँ यहाँ त दुईवटा उस थियो। ल सातो हेर्नु,
सातो पनि
यो पनि घिउमा फ्राई गरिदिएको हो क्या तरुल पनि।
मिठो भएछ त्यो भएर दामी भयो। ल साथीहरू, हामीहरू एकैछिन खाजा खान्छौँ। भिडियो नै अन भयो गाइज। सो के कस्तो हुन्छ है बुढीको कटाकुटुङमै हामी आजको भिडियो चाहिँ सञ्चालन गरेका छौँ। के कस्तो हुन्छ अनि फेरि यात्रामा हामी छुटौला।
जाने हो फुलबारी अहिले।
Stay tuned. My friend, हामीहरू एकैछिन फुलबारी वाइफ पनि तयार हुँदैछ। एकैछिन फुलबारी कोसेली ल्याएको छ हाम्रो दिदीकोबाट फेरि। कहाँ बेटु यार इस्कुस खाएर अचार बनाउँछु इस्कुसको। ल My friend, आज बनाउनु न र।
कहिले? अहिले बनाउनु।
ल हामीहरू एकैछिन फुलबारी जान्छौँ।
हामी त्यहाँ गएर आयो नि फुलबारी।
सो के कस्तो हुन्छ गाइस, जोडिराख्नु होला। वाइफी तयार चिरिचट्ट बाहिर जाने भन्ने बित्तिकै फेरि हर्षमुख हुन्छ मेरो बुढी फेरि। Stay tuned.
हामी कता जाँदै हो त नि?
फुलबारी जाँदै हो।
कुन हो है? कति चिसो।
Yo, what's up, people? Hi, हरारा परारा।
के हो त्यस्तो भन्ने? के हो त्यस्तो भन्ने?
जाडोको हरारा परारा। जाडो खासै अलिअलि घटेको जस्तो हो, तर बिहान र बेलुका चाहिँ चिसो रहेछ क्या होइन?
अहिले त्यस्तो चिसो भएको।
अहिले चिसो छ क्या।
मेरो झन् आज टोपी धोइदिएको त खतरा भएछ।
टोपी लगाएन,
भयो त सबै टोपी धोइदिए अनि टोपी लाएन नि यहाँ बजारमा लगाएको। यो गाडीको जहिले पनि यही हुन्छ, किन हो र?
धेरै एक्सिडेन्ट हुन्छ
अन्त नि हुन नि सक्छ नि है।
आउँदैन होला अब।
होइन कि कहिले दिउँसो आउँदा नि त्यही हुन्छ, बेलुकी आउँदा नि त्यही हुन्छ, सधैँ त्यही हो क्या। अच्छा चिसो भयो। घरमा के गर्नु हुन्छ नि, पकाउँथेन क्या? किचन खुल्दैछ। ल ए तपाईँ चाहिँ खतरा जुत्तामा आउनुभयो त, जुत्तै नभए झैँ गर्नुभयो त।
होइन, यो कम्फर्टेबल हुन्छ नि त।
यो खोल्न एकदम सजिलो हुन्छ क्या। म त आइबादर त यहाँ चप्पलमा आएको छ, अब के कुरा गर्ने।
ल गाइस, हामीहरू एकैछिन यसको चिसो नि चिसो, पर्याप्त चिसो छ।
कति बेर भुल्ने हामी?
हामी एकैछिन बसेर जान्छ होइन?
यहाँ घरमा फुलेको कस्तो दामी फुल। यहाँसम्म घन्किरहेछ कि अब म्युजिक के। सिमसिमे पानीमा भन्ने गीत आयो। मम्मी हेर बसेको क्या, ढोका खोल्नु। See you.
ल my friend, हामीहरू यहाँबाट फर्किन्छौँ। वाइफी
What wifey?
चिसो चिसो नि चिसो छ साथीहरू। अब हामी एकैछिन फुलबारीमा आयौँ, वाइफीको इच्छा नै पुरा भयो। अब हामीसित खाना नि पकाएको छैन साथीहरू, अब उता खानासाना पनि पकाउनु पर्यो। सो जोडिराख्नु होला। ल my friend, हामी भर्खर आयौँ, चिसो नि चिसो छ। वाइफी अब राम्रोसँग सुत्छ फुलबारी घर। बेटा के गर्दैछौ? ल्यापटपमा हो र?
होइन।
ए मोबाइलमा? ल गाइज, हामीले आज स्याटरडे छ कि मकै पनि आएर छ है।
मकै।
ल
बसन्तीले
ईश्वर र मकै,
यसरी
मुरली मकै रहेछ यो बाबु त्यो। मुरली मकै
मिठो हुन्छ।
गाउँको माइक दियो होइन।
अचार बनाएर मिठो हुन्छ नि।
ल साथीहरू, ए अब खाना बनाउने होला, एकैछिन हात पटाउँछु। सो अब काटाङ कुटुङ गरेर यस्तै हो आजको भिडियो गाइस। स्याटरडे बुढीसँग यसो काटाङ कुटुङ गर्दै टाइम एक्सपेन्ड भयो। सो दबाई खाँदा टाउको पनि अलिकति निको भयो। सो चिसोले नै होला है। यस्तै छ गाइस, घरकै कट्याङ कुटुङबाट यो भिडियोहरू मैले यहाँहरूलाई पस्किरहेको चाहिँ छु। सम्भवतः त्यस्तै हो, मोनोटोनस लाग्न सक्छ। अब त्यही छ मसँग अहिलेको कोसेली गाइस। हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, लाइक कमेन्ट्स पनि गरिदिनु होला, अनुरोध पनि गर्दैछु यहाँहरूलाई मैले। यति भन्दा यो भिडियोबाट म बिदा पनि माग्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला, ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु हुन भिडियो बनाउन अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरेल लोकल यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,